नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म पवित्रा। सुरु गरौं समाचारका प्रमुख हेडलाइनबाट। नेपालले आज नयाँ प्रधानमन्त्री पाउँदै दिउँसो 12:34 बालेन्द्र शाह बालेनको शपथ हुँदै। प्रधानमन्त्रीको पदभार ग्रहण लगत्तै प्रशासकीय सुधारका लागि घोषणा गर्ने बालेनको तयारी। केही प्रशंसा र केही आलोचना बोकेर बाहिरिँदै पहिलो महिला प्रधानमन्त्री सुशीला कार्की। जुत्ता बनाएर आत्मनिर्भर बन्दै सैना महिनाका गृहिणी महिला 45 दिने जुत्ता बनाउने तालिम व्यवहारमा उतार्दा व्यावसायिक बन्न सफल। नेपाली सेनाको मिसनमा अदली बदली, संयुक्त राष्ट्र संघीय शान्ति स्थापना अभियानको मध्य अफ्रिकी गणतन्त्र मिसन फेरियो। र अखिल नेपाल फुटबल संघ एन्फाको चुनाव रोकियो। निर्वाचन समितिद्वारा सरकारको रोकपछि चुनाव स्थगन गरेको जानकारी।
स्मार्ट तथा स्टाइलिश देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला, यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो, कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम मोनिका युनिसेक्स सलुन। थप जानकारीका लागि Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal. Phone 071591295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ।
अब समाचार विस्तारमा। देशले आज नयाँ प्रधानमन्त्री पाउने भएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा आज दिउँसो राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनलाई प्रधानमन्त्री पदको शपथ गराउने कार्यक्रम तय भएको छ। एक रिपोर्ट।
देशले आज नयाँ प्रधानमन्त्री पाउने भएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा आज दिउँसो राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनलाई प्रधानमन्त्री पदको शपथ गराउने कार्यक्रम तय भएको छ। त्यस्तै बालेनले दिउँसो 2:15 बजे सिंहदरबारस्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पद बहाली गर्नेछन्। शपथ ग्रहण समारोह दिउँसो 12:34 का लागि तय भएको छ। उक्त शपथ ग्रहण समारोहमा 7वटा शङ्खबाट शङ्खनाद हुने, 108 जना बटुकबाट स्वस्ति शान्ति वाचन गर्ने, 16 जना बौद्ध भिक्षुबाट अष्टमङ्गल पाठ गरिने तालिका रहेको छ। राष्ट्रपति कार्यालयका अनुसार शपथ ग्रहण समारोहमा सहभागी हुन विभिन्न राजनीतिक दल, यहाँ स्थित कूटनीतिक नियोगका प्रतिनिधि, नागरिक समाज, उच्च सरकारी अधिकारीलाई निमन्त्रणा गरिसकेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनमा नेता शाह झापा क्षेत्र नम्बर 5बाट 86,348 मत प्राप्त गरी विजयी हुनुभएको थियो। बिहिबार नै प्रतिनिधि सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले सांसदहरूलाई पद तथा गोपनीयताको शपथ ग्रहण भएको थियो। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
हुनेवाला प्रधानमन्त्री बालेन्द्र शाहले पहिलो मन्त्रीपरिषद बैठकबाटै थुप्रै सुधारका कार्यक्रमहरू घोषणा गर्नुहुने भएको छ। केही दिन अघि अगाडि नै उहाँले सबै मन्त्रालयका सचिवहरूसँग सुधारका योजनाहरू माग गरेको पाइएको छ। एक रिपोर्ट। हुनेवाला प्रधानमन्त्री बालेन शाहले पहिलो मन्त्रीपरिषद बैठकबाटै थुप्रै सुधारका कार्यक्रमहरू घोषणा गर्नुहुने भएको छ। केही दिन अगाडि नै उहाँले सबै मन्त्रालयका सचिवहरूसँग सुधारका योजनाहरू माग गरेको पाइएको छ। बालेनको निर्देशन अनुसार मुख्य सचिव सुमनराज अर्यालको कार्यालयबाट सचिवहरूलाई पत्रचार गर्दै 5-5 सुधारका योजना पठाउन भनिएको थियो। यसका लागि 12 गते दिउँसो 1 बजेसम्मको हेडलाइन दिएको थियो। पत्रमा मिति 2082 12/13मा नेपाल सरकार मन्त्री परिषदको बैठकबाट कम्तीमा 50वटा सुधारका कार्य घोषणा गर्ने योजना भएको उल्लेख छ। हरेक मन्त्रालयबाट कम्तीमा 5वटा ठोस सुधारका कार्यहरू प्रस्ताव गरी आगामी चैत्र 12 गते दिउँसो 1 बजेसम्म प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा उपलब्ध गराउनुहुन श्रीमान मुख्य सचिवज्यूको निर्देशन अनुसार अनुरोध छ, पत्रमा भनिएको छ।
उक्त सुधारका कार्यहरू भरसक लागत नलाग्ने, नागरिकका गुनासा समस्या सम्बोधन गर्ने किसिमका हुनुपर्ने, जनतामा प्रत्यक्ष प्रभाव पार्ने किसिमका हुनुपर्ने, साथै बढीमा 100 दिनभित्र गर्न सकिने किसिमका हुनुपर्ने र दिन कटान गरिएको हुनुपर्ने विषय समेत अनुरोध छ। पत्रमा 3 उदाहरण पनि दिएको छ। 1. संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको हकमा संघीय निजामती सेवा ऐन संसद सुरु भएको 5 दिनभित्र पेश गरिने। 2. सेवा समूह सञ्चालन गर्ने निकायको हकमा अनलाइन सरुवा प्रणाली 30 दिनभित्र लागू गरिने। 3. परराष्ट्र मन्त्रालयको हकमा पासपोर्टको आबद्धता 15 दिनभित्र गरिने। 4. प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको हकमा हेलो सरकारमा प्राप्त समस्या 7 दिनभित्र सम्बोधन गरिने। सचिवहरूको सुझावका आधारमा आज प्रधानमन्त्री र मन्त्रीहरूको शपथ ग्रहण लगत्तै बस्ने मन्त्रीहरूको बैठकले सुधारका योजनाहरू घोषणा गर्ने बुझिएको बताइएको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट। 6 महिने कार्यकाल सकेर सुशीला कार्की प्रधानमन्त्री पदबाट बिदा हुँदै हुनुहुन्छ। एक रिपोर्ट।
6 महिने कार्यकाल सकेर सुशीला कार्की प्रधानमन्त्री पदबाट बिदा हुँदै हुनुहुन्छ। देशकै प्रथम महिला प्रधान न्यायाधीश कार्कीले पहिलो प्रधानमन्त्री समेत बन्ने अवसर प्राप्त गर्दा 6 महिनाभित्र प्रतिनिधि सभा निर्वाचन गर्ने र जेएनजी आन्दोलनका क्रममा भएका घटनाको जाँचबुझ गरी दोषीमाथि कारवाही गर्ने कार्यदेश थियो। संक्रमणका अवस्थामा सबै दलको सहभागितामा तोकिएकै मितिमा निर्वाचन सम्पन्न गर्न सफलता हासिल गरे पनि कार्की नेतृत्वको सरकार भने विवाद मुक्त भने हुन सकेन। भदौ 27 गते राष्ट्रपति कार्यालयले प्रधानमन्त्रीमा सुशीला कार्कीलाई नियुक्ति गरिएको उल्लेख गर्दै एउटा विज्ञप्ति जारी गर्यो। विज्ञप्तिमा कार्कीको नियुक्तिको बेहोरा अलि पछाडि र नियुक्ति गर्नुको कारण अगाडि, अर्थात् 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन गर्ने शर्त र कार्यदेशलाई प्राथमिकताका साथ उल्लेख गरेर बल्ल कार्की अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्ति भएको लेखिएको थियो। यो जिम्मेवारी फागुन 21 गते सफलतापूर्वक सम्पन्न भयो। यस दिन जति तारिफ र वाहवाही सायद कार्कीले कहिल्यै पाउनु भएको थिएन। आगामी प्रधानमन्त्री भनिएका बालेन्द्र शाहले त आमा सम्बोधन गर्दै लोकतन्त्रले जितेको दिन समेत भन्नुभयो। तर यसको दशौं दिनमा जति आलोचित कार्कीले कहिल्यै हुनु परेन। कारण आफ्नै मानोमानी। बहिर्गमन उन्मुख सरकारको चैत 1 गते बसेको मन्त्री परिषदको बैठकले प्रधानमन्त्रीकै सदस्य ओम प्रकाश अर्याललाई राष्ट्रिय सभामा मनोनित गर्ने र प्रधानमन्त्रीका स्वकीय सचिव आदर्श श्रेष्ठलाई राष्ट्रिय प्रकृति संरक्षण कोषको अध्यक्ष नियुक्ति गर्ने निर्णय गर्यो। नेपो किड्सको विरोधमा सुरु भएको आन्दोलनको जगमा बनेको सरकारले देखाएको यो नेपोटिजम र फेभरेटिजम जग हँसाउने खालकै थियो। अझ श्रेष्ठ त यसअघि नै श्रीमती र नातेदारलाई सरकारी नियुक्ति दिलाएको आरोपमा विवादित भइसक्नु भएको थियो। कार्की नेतृत्वको सरकारको अर्को कार्यदेश थियो जेएनजी आन्दोलनका घटनाबारे छानबिन गर्न आयोग गठन गर्ने र त्यसको प्रतिवेदन कार्यान्वयन गर्ने। तर जुन आन्दोलनको जगमा सरकार बन्यो त्यही आन्दोलनबारे सत्य तथ्य लुकाएर सरकार बसिरह्यो। माइतीघरमा भेला भएर सुरु भएको जेएनजी आन्दोलनको प्रतिवेदन माग नभए युवाहरू 11 दिन माइती घरमै धरना बसे। 11औं दिनमा सञ्चार माध्यमबाट प्रतिवेदन लिक भएपछि मात्र सरकारले सार्वजनिक गर्ने निर्णय गर्यो। तथापि प्रतिवेदन एक पाखे भएको 23को घटनालाई मात्र सम्बोधन गरेर र 24 गतेको विध्वंसलाई नजरअन्दाज गरेको जस्ता अनेक आरोप लागिरहेको छ। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
जेएनजी आन्दोलन बारेको जाँचबुझ आयोगको प्रतिवेदन विवादमा परेको छ। नेपाल बार एसोसिएसनले प्रतिवेदन छानबिन गर्न समिति नै गठन गरेको छ। एक रिपोर्ट।
नेपाल बार एसोसिएसनको आकस्मिक बैठकले गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदनमाथि असहमतिसहित विरोध जनाउने निर्णय गरेको छ। प्रतिवेदनका कतिपय ठाउँमा स्वतन्त्र न्यायपालिकाको मूल्य मान्यतामाथि प्रहार भएको, कानुन व्यवसायमाथि लाञ्छना लगाएको र अन्य आपत्तिजनक विषयवस्तु समावेश भएको देखिएकोले विरोध गर्नुपरेको नेपाल बार एसोसिएसनका अध्यक्ष डाक्टर विजय प्रसाद मिश्रले बताउनुभयो। नेपाल बार एसोसिएसनको आकस्मिक बैठकले गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदनमाथि असहमतिसहित विरोध जनाउने निर्णय गरेको छ। बारले तत्कालका लागि प्रारम्भिक रूपमा प्रतिवेदनमाथि असहमति जनाउँदै सर्वोच्च अदालत र त्यहाँका न्यायाधीशहरूमाथि ज्ञापन पत्र बुझाउने निर्णय गरेको छ। प्रतिवेदनमाथि विस्तृत अध्ययन गर्न छुट्टै समिति बनाउने निर्णय समेत भएको छ। बारले प्रतिवेदन अध्ययन गर्न अध्यक्ष विजय प्रसाद मिश्रको अध्यक्षतामा समिति पनि गठन गरेको छ। समितिमा वरिष्ठ अधिवक्ताहरू सुजन लोप्चन, टीकाराम भट्टराई, डाक्टर दिनमणि पोखरेल र सदस्य सचिवको रूपमा महासचिव केदार प्रसाद कोइराला छन्। समितिले मानव अधिकार आयोगले छिटै सार्वजनिक गर्ने यस सम्बन्धी अर्को प्रतिवेदन समेत अध्ययन गर्नेछ। न्यायाधीश, कानुन व्यवसायी र कतिपय फैसलामाथि टीका टिप्पणी गरेको आयोगले भदौ 24मा मुलुकको सर्वोच्च अदालत, नेपाल बार एसोसिएसन र महान्यायाधिवक्ताको कार्यालय लगायतका ठाउँमा आगजनी गर्नेहरूको पहिचान गर्न नसकेको निष्कर्ष निकालेको छ। कार्यदेश अनुसारको आफ्नो काम नगरी आयोगले अन्य आत्मपरक र मनोगत विषयवस्तुहरू प्रतिवेदनमा समावेश गरेको भन्दै विस्तृत धारणा तय गर्न अध्ययन समिति बनाएको हो। बारले सर्वोच्च अदालतका कतिपय फैसलामाथि अस्वाभाविक टीका टिप्पणी भएको, आत्मपरक रूपमा मनोमानी व्याख्या र विषयवस्तु समावेश भएको भन्दै छानबिन समितिका पदाधिकारीहरूको काम कारबाहीलाई कार्यदेश बाहिर गएर भएको काम भनी टिप्पणी गरेको छ। बारले जाँचबुझ आयोगको प्रतिवेदनबारे अध्ययन समितिको निष्कर्षपछि आफ्नो विस्तृत धारणा सार्वजनिक गरेको छ। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
एसईई परीक्षा नजिकिएको छ। अन्य विद्यार्थीसँगै बुटवलको साधना महिला विद्यालयका आमाहरू पनि एसईई तयारीमा जुटेका छन्। एक रिपोर्ट।
एसईई परीक्षा नजिकै जाँदा बुटवलका आमाहरू अन्तिम तयारीमा जुट्नु भएको छ। त्यसमध्ये के हुनुहुन्छ देवी अधिकारी। उमेरले 50 कटेकी देवी यही चैत्र 19 गतेदेखि सञ्चालन हुन गइरहेको एसईई परीक्षाको अन्तिम तयारीमा जुट्नु भएको छ। देवीले उमेर कट्दै गए पनि पढ्ने रहर छोड्नु भएन। शिक्षालाई उमेरले छेक्दैन, अधुरो शिक्षा पूरा गरौँ भन्ने उद्देश्यले विक्रम सम्वत 2063 सालमा स्थापना भएको साधना महिला विद्यालय बुटवल 6 बाट उहाँ एसईई परीक्षा दिँदै हुनुहुन्छ।
अब हाम्रो परीक्षा पनि नजिकै आउन लागेको छ। हामीलाई म्याडमहरूले यहाँ परीक्षाको लागि तयारी गर्दै हुनुहुन्छ। हामी धेरै खुसी छौँ। अहिलेसम्म पढाउनु भएको छ, कतिको दिमागमा लिएर गएर लेख्न सकिन्छ, जति सक्नु सकिन्छ कि भन्ने आशा गरेका छौँ। आज हाम्रो लास्ट दिन हो। भोलिदेखि घरै बसेर सिक्नुहोस्, नजानेका कुरा हामीलाई फोन गरेर पनि सोध्नुहोस् भनिरहनु भएको छ। हामी त्यसैको तयारीमा बसेका छौँ र कापीमा लेखेका कुराहरू सबै सिक्ने र परीक्षामा यही आउँदो 19 गते चाहिँ परीक्षामा हामी सहभागी हुनेछौँ भनी ढुक्कका साथ उपस्थित हुन चाहन्छु।
देवी अधिकारी जस्तै उमेर पुगेका 10 जना विद्यार्थीहरू साधना महिला विद्यालयबाट एसईई परीक्षा दिँदै हुनुहुन्छ। त्यस्तै सरस्वती अर्याल पनि केही डर केही खुसी सँगसँगै एसईई परीक्षाको अन्तिम तयारीमा जुट्नु भएको छ। समान सोच र व्यवहार भएका विद्यार्थीहरू सँगै मिलेर पढ्न पाउँदा खुसी लागेको र आफू धैर्यता मेहनतका साथ एसईई परीक्षाको तयारीमा जुटेको समेत उहाँले बताउनुभयो।
विद्यालयमा आएर पढ्न पाउँदा एकदमै खुसी र आज अब हाम्रो एसईईको परीक्षा पनि आउँदैछ, चैत्र 19 देखि सुरु हुँदैछ र यसै पढ्दै जाने क्रममा आज चाहिँ लास्ट दिन पनि हो। मिसले म्यामहरूले एकदम आजसम्म हामीलाई एकदम सहज तरिकाले हामीलाई पढाउनु भयो, धेरै कुराहरू ज्ञान प्राप्त गर्न पायो। यहाँ आएर एकदमै खुसी छौँ हुनुहुन्छ, तर हामी सबै एउटै समान सोच समान व्यवहारले हामीले चाहिँ पढ्न पाउँदा एकदमै खुसी र यस्तो समय हामीले पुनः फेरि पाउँदा एकदमै खुसी र यस विद्यालयलाई धन्यवाद दिन चाहन्छु।
महिलाहरूलाई शिक्षासँगै सशक्तिकरण र रोजगारीसँगै आत्मविश्वासका साथ अगाडि बढाउने उद्देश्यले स्थापना भएको हो साधना महिला विद्यालय। भागवती चौधरी कक्षा 1 देखि नै साधना महिला विद्यालयमा पढ्नुभयो। विभिन्न आरोह अवरोह पार गर्दै अहिले एसईई परीक्षाको अन्तिम चरणमा जुट्नु भएको छ। मेहनत गरेर तयारी गर्दैछु, आश छ राम्रै गर्नेछु, भागवतीले भन्नुभयो।
म कक्षा 1 देखि पढ्दा पढ्दा 10सम्म आएँ। अब 10को परीक्षा पनि थोरै दिन मात्रै छ। तयारीको साथ म्याडमहरूले पढाइराख्नुपर्छ र हामी पनि म्याडमहरूले पढाएको लिन सक्ने नसक्ने आफ्नो ठाउँमा छ।
तर हामी ढुक्क छौँ, परीक्षामा सबैजना पास हुन्छ भन्ने आश सबैमा छ।
विद्यार्थीलाई धैर्य र संयमित भएर परीक्षामा सहभागी हुनका लागि विद्यालयका प्रधानाध्यापक विष्णु गौतम घिमिरेले आग्रह गर्नुभयो।
र यो 2082मा एसईई दिने 10 जना हाम्रा विद्यार्थीहरू हुनुहुन्छ र उहाँहरूले अत्यन्त मेहनतका साथ तयारी गरिराख्नु भएको छ र त्यो तयारीलाई हामी पनि लागेका छौँ। हामी कसरी हुन्छ के हुन्छ भनेर लागेका छौँ। उहाँहरूलाई हामी पनि उहाँहरूको सफलताका लागि निरन्तर लागेका छौँ र उहाँहरूलाई सबैलाई सफलताको शुभकामना दिँदै हामी निरन्तर रूपमा अगाडि बढिरहेका छौँ। उहाँहरूलाई हामी कक्षामा अध्यापन गराउँदाखेरि हतोत्साही नहुनुहोला, परीक्षा भनेको खासै त्यस्तो फरक केही हुँदैन, हतोत्साही नभइकन आफ्नो ढुक्कका साथ आफूले जानेका कुरालाई लेख्नुहोस् भनेर हामी भन्ने गर्छौँ।
जीवनको कुनै पनि चरणमा शिक्षा सुरु गर्न ढिला हुँदैन भन्ने सन्देश दिँदै साधना महिला विद्यालयका यी विद्यार्थीहरू केवल परीक्षा होइन, आत्मविश्वास र परिवर्तनको नयाँ यात्रा सुरु गर्दैछन्। उनीहरूको सङ्घर्ष र सपना समाजका लागि प्रेरणाको स्रोत बनेको छ। उमेर होइन, इच्छा शक्ति नै सफलताको आधार हो। सम्पूर्णलाई एसईई परीक्षाको शुभकामना। बुटवल टुडे टिभीका लागि प्रतिमा गौतम, बुटवल।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन् जुत्ता बनाएर आत्मनिर्भर बन्दै सैना महिनाका गृहिणी महिला 45 दिने जुत्ता बनाउने तालिम व्यवहारमा उतार्दा व्यावसायिक बन्न सफल। नेपाली सेना कमिसनमा अदली बदली, संयुक्त राष्ट्र संघीय शान्ति स्थापना अभियानको मध्य अफ्रिकी गणतन्त्र मिसन फेरियो। र अखिल नेपाल फुटबल संघ एन्फाको चुनाव रोकियो। निर्वाचन समितिद्वारा सरकारको रोकपछि चुनाव स्थगन गरेको जानकारी।
सूचना। विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौँ, ठगीबाट बचौँ।
Shine Resunga Development Bank Limited. Shine for your shining life.
अब आर्थिक समाचार। सैना महिनाका गृहिणी महिला जुत्ता बनाएर आत्मनिर्भर बन्न थालेका छन्। 45 दिने जुत्ता बनाउने तालिम व्यवहारमा उतार्दा उनीहरू व्यावसायिक बन्न सफल भएका हुन्। एक रिपोर्ट।
सैना महिनाका यी महिलाहरू केही समय अघिसम्म घरायसी काममै सीमित हुन्थे, तर अहिले फुर्सद भयो कि जुत्ता बनाउँछन्। यहाँका 5 महिलाहरू घरेलु जिम्मेवारीसँगै उनीहरूले जुत्ता बनाउने र बजारसम्म पुर्याउने काम गर्छन्। गत वर्ष नगरपालिकाले निशुल्क रूपमा 45 दिने जुत्ता बनाउने तालिम दिएको थियो। तालिममा सहभागीहरू मध्येबाट मन मिल्ने 12 जनाले आफ्नै समूह गठन गरे। सिलसिला जुत्ता चप्पल उत्पादन उद्यमशील समूह मार्फत उनीहरूले स्कुल र कलेजका विद्यार्थीहरूका लागि जुत्ता बनाउँदै आएका छन्। स्कुलका जुत्ता उत्पादन गर्दै आर्थिक रूपमा आत्मनिर्भर बन्ने उनीहरूको प्रयास जारी छ।
हामीले पनि केही सिप सिक्न पर्छ भन्ने मनमा जाग्यो र सिप सिकेपछि एक दुई पैसा आफ्नो आम्दानी हुन्छ। श्रीमानको मात्रै भर पर्नभन्दा हामी महिलाहरूले पनि केही गर्नुपर्छ भन्ने भावना जागेर दिदीबहिनीहरूले अल्छी लाग्यो नगरौँ भन्दा पनि गर्ने हो, पछि गर्दा गर्दा एक दुई पैसा हुन्छ भनेर अघि बढिरहेका छौँ। के अरे हामीले बनाएको जुत्ता हो राखिदिनुहोस् भन्ने यही गरेछौँ। अहिले व्यापारीसित हाम्रो संलग्न भएको छैन। काम त गरेपछि यो हाम्रो सिप हो भन्ने सन्तुष्टि त छ, यो व्यापार नहुँदाखेरि कसरी बेच्ने होला भन्ने।
लक्ष्मी परियारले पहिले सिलाइ व्यवसाय गर्थिन्, तर अहिले जुत्ता उत्पादनमा लागि परेकी छिन्। सामूहिक रूपमा महिलाहरूले जुत्ता उत्पादन त बढाएका छन्, तर बिक्री वितरणमा भने सहज नभएको उनीहरूको अनुभव छ। तर पनि काम प्रतिको लगाव, पारिवारिक सहयोग र सामूहिक एकताका कारण काम गर्न उत्साह थपिएको उनको बुझाइ छ। स्थानीय तहले पनि यस्ता साना महिला उद्यमलाई प्रोत्साहन गर्न उत्पादन गरेका सामग्रीलाई बजारसम्म पुर्याउने व्यवस्था गर्नुपर्ने लक्ष्मीको सुझाव छ।
काम देख्दा त ठिकै छ, राम्रो लागिरह। अरू जे सोचे भन्दा बढी अलि हामीले जो सोचेर यहाँ हात राख्यौँ त्यही अनुसार काम नआउँदाखेरि अलिक कता कता दुःख दुःख पनि भइरह। हामीले अहिले जुत्ता स्कुलका ड्रेसहरूको जुत्ता बनाउने, आफै कटिङ गर्ने, ड्राफ्ट गर्ने, तयार गर्ने सबै हामी आफै गर्छौँ। 5जना दिदीबहिनी सबैजना मिलेर गर्छौँ। अहिले चल्छ चल्दैन, त्यही भएर थोरैबाट सुरु गरौँ भनेर त्यसरी नै गरेको। हामीले कसरी के गरी हुन्छ, हामीले उत्पादन गरेको सामानलाई त यसै राखेर त भएन, कसरी के गरी हुन्छ, हामीले हाम्रो सामानलाई त बेच्नु पर्यो भनेर अनि नगरपालिकाले स्कुल स्कुलमा गएर ल है हाम्रा दिदीबहिनीले बनाउनु भएको जुत्ता फल्ना ठाउँमा छ, नभए हजुरले फोन नम्बर दिएर ओरेर दिनुहोस् अथवा यसरी हामीले गर्छौँ, स्कुल स्कुलमा लगेर पुऱ्याइदिन्छौँ भने हामी तयार छौँ। तर नगरपालिकाले यति भन्नु पर्यो क्या हामीलाई।
जुत्ता उत्पादनले महिलाहरूलाई आर्थिक रूपमा सक्षम बनाउनुका साथै आत्मविश्वास पनि बढाएकाले उनीहरू अब उत्पादन विस्तार गर्ने योजनामा छन्। स्थानीय उत्पादन भए पनि तीव्र प्रतिस्पर्धा र बजार पहुँचको अभावले उनीहरूलाई अगाडि बढ्न चुनौती छ। यद्यपि आर्थिक रूपमा आत्मनिर्भर बन्ने उनीहरूको लक्ष्य भने स्पष्ट रहेको छ।
हामी यहीँ भवनमै सिकेको थियौँ 45 दिन। सिकेको सिपलाई सदुपयोग गरौँ, टाइम पास नि हुन्छ, घरमा यसो आय स्रोत पनि हुन्छ अलिअलि भनेर। हामी 5जना दिदीबहिनी छौँ। अहिले घर सपोर्ट त गर्नुहोस्, गर्नुपर्छ, एउटाले मात्रै गरे हुन्न भन्नुहुन्छ, त्यही हो। पिर त लाग्छ नि, बनाएपछि कतै बिक्री भए हुन्थ्यो, दुई चार पैसा नि हुन्थ्यो, सामानहरू ल्याउनु हुन्थ्यो भन्ने त हुन्छ नि। नगरपालिकाले यसो सपोर्ट गरिदिएर हाम्रो सामानहरूलाई व्यवस्थित गरिदिए हुन्थ्यो भन्ने त छ।
महिलाहरूले 45 दिन मात्रै सिकेको जुत्ता बनाउने तालिमको प्रभाव अहिले जीवनशैली फेरिएको छ। सानो प्रयासबाट सुरु भएको महिलाहरूको यो यात्रा अहिले भने आय आर्जनको बलियो स्रोत बन्न थालेको छ। सैना मैनाका यी महिलाहरूले घर्यासी काममा फुर्सद निकालेर जुत्ता बनाएर देखाएको आत्मनिर्भरताको बाटो अरूका लागि पनि उदाहरणीय बन्न सक्छ। बुटवल टुडे टिभीका लागि अम्बिका परियार, सैना मैना।
क्यान रूपन्देहीको आयोजनामा आजदेखि बुटवलमा सूचना प्रविधि मेला आयोजना हुँदैछ। कहाँ कसरी आयोजना हुँदैछ मेला, एक रिपोर्ट।
विश्व बजारमा भित्रिएका अत्याधुनिक सूचना र संचार प्रविधिबारे जानकारी दिन डिम्याक्स डिजिटल B2C summit 2026 आयोजना हुने भएको छ। Computer association of Nepal can रूपन्देहीको आयोजनामा शुक्रबारदेखि B2C summit सञ्चालन हुन लागेको हो। बिहिबार पत्रकार सम्मेलनको आयोजना गरी मिलनचोक स्थित सिद्धार्थ कटेजमा 2 दिने B2C summit सञ्चालन हुने जनाइएको छ। क्यान रूपन्देहीका अध्यक्ष जीवन अधिकारीले समिटको सम्पूर्ण तयारी पूरा भएको जानकारी दिनुभयो। उहाँले विश्व बजारमा भित्रिएका अत्याधुनिक प्रविधिहरूको जानकारी एउटै थलोबाट लिन सकिने उद्देश्य सहित कार्यक्रम आयोजना गरिएको जानकारी दिनुभयो। समिटमा एआई कृत्रिम बुद्धिमत्ता आधारित हार्डवेयर तथा सफ्टवेयर उत्पादनको प्रदर्शनीलाई प्राथमिकता दिइने अध्यक्ष अधिकारीले बताउनुभयो।
यस कार्यक्रम मार्फत हामीले विश्व बजारमा सूचना तथा सञ्चार प्रविधि क्षेत्रमा भएका विकास तथा नयाँ नयाँ प्रविधिको बारेमा जानकारी गराउने उद्देश्यले लिएका छौँ। 2 दिनसम्म सञ्चालन हुने यो समिट can महासङ्घका सदस्य संस्थाहरू लगायत विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सूचना तथा प्रविधिसँग सम्बन्धित रहेर आफ्ना वस्तु तथा सेवाहरू उपलब्ध गराइरहनुभएका विभिन्न कम्पनीहरूको सहभागिता रहने यो 2 दिने डिम्याक्स digital B2C summit 2026 in association with Cloudlink Private Limited प्रदर्शनीले सूचना प्रविधि क्षेत्रको समुन्नत विकासमा सहयोग पुर्याउनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। दुई दिने कार्यक्रमको अन्तिम दिन चैत्र 14 गते हामीले लुम्बिनी प्रदेश अन्तर्गत रहेर सूचना प्रविधिको क्षेत्रमा काम गर्नुभएका सम्पूर्ण व्यावसायिक साथीहरू र नेपालमा अन्तर्राष्ट्रिय स्तरबाट सूचना प्रविधिको आयात गरिरहनुभएका इम्पोर्टर्सहरूको बीचमा B2B समिटको पनि आयोजना गरिएका छौँ। उक्त।
B2C समिटमा उत्पादनकर्ता र उपभोक्ताबीच प्रत्यक्ष अन्तर्क्रिया गर्ने प्रभावकारी माध्यम बन्नेछ। साथै लुम्बिनी प्रदेशका व्यवसायीहरूका लागि नयाँ व्यावसायिक अवसर सिर्जना गर्न महत्वपूर्ण प्लेटफर्मका रूपमा लिइएको छ। 2 दिनसम्म सञ्चालन हुने समिटमा 28वटा स्टल रहेका छन्। समिटमा एआई प्रविधियुक्त नयाँ उत्पादनहरू अवलोकन तथा बुझ्ने अवसरका साथै बुकिङमा विशेष छुटको व्यवस्था हुनेछ। दोस्रो दिन अन्तर्क्रिया कार्यक्रम आयोजना गरिने क्यान रूपन्देहीले जनाएको छ। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको, त्यसअघि हेडलाइन एकपटक।
नेपालले आज नयाँ प्रधानमन्त्री पाउँदै दिउँसो 12:34 बालेन्द्र शाह बालेनको शपथ हुँदै। प्रधानमन्त्रीको पदभार ग्रहण लगत्तै प्रशासकीय सुधारका लागि घोषणा गर्ने बालेनको तयारी। केही प्रशंसा र केही आलोचना बोकेर बाहिरिँदै पहिलो महिला प्रधानमन्त्री सुशीला कार्की। जुत्ता बनाएर आत्मनिर्भर बन्दै सैना महिनाका गृहिणी महिला 45 दिने जुत्ता बनाउने तालिम व्यवहारमा उतार्दा व्यावसायिक बन्न सफल। नेपाली सेनाको मिसनमा अदली बदली। संयुक्त राष्ट्र संघीय शान्ति स्थापना अभियानको मध्य अफ्रिकी गणतन्त्र मिसन फेरियो। र अखिल नेपाल फुटबल संघ एन्फाको चुनाव रोकियो। निर्वाचन समितिद्वारा सरकारको रोकपछि चुनाव स्थगन गरेको जानकारी।
मात्र रु 99मा लाइफ हुन्छ चकाचक। एन्टरटेनमेन्ट होस् वा अन्य कुनै काम, आजै प्याक खरिद गरी अनलिमिटेड डाटा वा भोइस कलको फाइदा उठाउनुहोस्। Buy now on Ncell app or dial *123#। Ncell, हामी तपाईँकै लागि।
विश्रामपछि बुटवल टुडे समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपाली सेनाले संयुक्त राष्ट्र संघीय शान्ति स्थापना अभियान अन्तर्गत मध्य अफ्रिकी गणतन्त्र मिसनमा खटिने सेनाको अदली बदली गरेको छ। सेनाले मध्य अफ्रिकी गणतन्त्र स्थित बहुआयामिक मिसनमा खटिएका जनशक्तिको नियम बदलेको हो। रक्षा मन्त्रालय अन्तर्गत जनसम्पर्क तथा सूचना निर्देशनालयले जारी गरेको सूचनामा सेनाको अदली बदली गरेको हो, जसमा कार्यरत श्री रिपुमर्दन गण शान्ति सेना 7औं डफ्फा तथा सैनिक प्रहरी युनिट शान्ति सेना 10औं डफ्फालाई प्रतिस्थापन गर्न नयाँ टोली मिसन क्षेत्रमा पठाएको हो। यस क्रममा श्री काली बहादुर गण शान्ति सेना 8औं डफ्फा र सैनिक प्रहरी युनिट शान्ति सेना 11औं डफ्फाका 179 जना शान्ति सैनिकहरू चैत 12 गते मिसन इलाका प्रस्थान गरेका छन्। अब खेल अपडेट। अखिल नेपाल फुटबल संघ एन्फाले निर्वाचन स्थगन गरेको छ। निरन्तर प्रभावित हुँदै आएको निर्वाचनको कार्यतालिका पछिल्लो समय राष्ट्रिय खेलकुद परिषदको निलम्बनका कारण स्थगन गरिएको एन्फा निर्वाचन समितिले जनाएको छ। खेलकुद परिषदले एन्फालाई 3 महिनाका लागि निलम्बन गरेको पत्र प्राप्त भएपछि मतदान कार्यक्रम स्थगित गरिएको हो। निर्वाचन समितिका अनुसार परिषदबाट चैत 11 गते गरिएको निलम्बन सम्बन्धी निर्णय एन्फा सचिवालय मार्फत चैत 12 मा मात्रै प्राप्त भएको हो। सूचनामा चैत 13 का लागि तय गरिएको मतदान कार्यक्रम अर्को सूचना प्रकाशित नभएसम्मका लागि स्थगित गरिएको उल्लेख छ। समितिका संयोजक रामचन्द्र गौतम, सदस्य सचिव लोकेन्द्र ओली तथा सदस्य रञ्जन केसीले संयुक्त रूपमा जारी गरेको सूचनामा अहिलेको परिस्थितिका कारण निर्वाचन प्रक्रिया तत्काल अघि बढाउन नसकिने स्पष्ट पारिएको छ। पछिल्लो समय एन्फाभित्रको विवाद र प्रशासनिक निर्णयका कारण नेपाली फुटबल अनिश्चित बनेको हो। यसअघि एन्फाको निर्वाचनका लागि पदाधिकारी र सदस्यमा दरखास्त दिएका उम्मेद्वारले आज दिउँसो नै चुनाव बहिष्कार गरेका थिए। यो सँगै हामी बुटवल टुडे समाचारको अन्तिममा आएका छौँ। जाँदा जाँदै हेडलाइन पुनः एकपटक। नेपालले आज नयाँ प्रधानमन्त्री पाउँदै दिउँसो 12:34 बालेन्द्र शाह बालेनको शपथ हुँदै। प्रधानमन्त्रीको पदभार ग्रहण लगत्तै प्रशासकीय सुधारका लागि घोषणा गर्ने बालेनको तयारी। केही प्रशंसा र केही आलोचना बोकेर बाहिरिँदै पहिलो महिला प्रधानमन्त्री सुशीला कार्की। जुत्ता बनाएर आत्मनिर्भर बन्दै सैना महिनाका गृहिणी महिला 45 दिने जुत्ता बनाउने तालिम व्यवहारमा उतार्दा व्यावसायिक बन्न सफल। नेपाली सेनाको मिसनमा अदली बदली। संयुक्त राष्ट्र संघीय शान्ति स्थापना अभियानको मध्य अफ्रिकी गणतन्त्र मिसन फेरियो। र अखिल नेपाल फुटबल संघ एन्फाको चुनाव रोकियो। निर्वाचन समितिद्वारा सरकारको रोकपछि चुनाव स्थगन गरेको जानकारी। हवस् त अहिलेका लागि बुटवल टुडे समाचार यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।